छोरी, कस्तो छ तिमीलाई? कोरोनाबाट कसरी जोगिँदैछौ त?
आमा बुवा दर्शक।
घरमै छु नि। अब यस्तो महामारीको समयमा बाहिर भिडभाड, पार्टी, सभा समारोहमा जाने कुरै भएन नि।
हामी पनि त्यस्तो ठुलो जमघट हुने ठाउँमा गएका छैनौँ छोरी।
कोरोनाबाट त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन, तर हजुरहरूले पनि सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ है।
कस्तो सरसफाइ हो छोरी?
नियमित रूपमा साबुन पानीले हात धुने, बाहिर भिडभाडमा जानुभन्दा अगाडि मास्क लगाउने, खाना राम्रोसित पकाएर मात्रै खाने र सकेसम्म अनुहारमा हात लाँदै नलाने।
हुन्छ।
अनि सुन छोरी, तिमी पनि कतै साथीभाइसँग हात मिलाउने, अङ्कमाल गर्ने नगर्नु ल। बरु हाम्रो संस्कार नमस्कारले आदर गर्नु।
ल ल छोरी, पछि फेरि कुरा गर्दै गरौँला नि। ला, मेरो त किचनमा तरकारी डढे जस्तो छ। बाई।
बाई।
जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। विशेष गरी कोरोना भाइरससँग सम्बन्धित विषयहरू कार्यक्रममा समावेश गर्दै आएका छौँ र हामीलाई यो सहायतामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। आज पनि तपाईँले पठाउनुभएका विभिन्न खालका समस्या, गुनासा र तिनको समाधानका लागि हामी उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, कोरोना भाइरस विरुद्ध खोपका लागि र अन्य उपकरणका लागि नेपाल सरकारले विभिन्न दात्री राष्ट्रहरूसँग पत्रचार गरेको छ। विशेष गरी खोप उत्पादक मुलुकहरूसँग नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत रुस, बेलायत, चीन र भारत लगायतका खोप उत्पादक मुलुक देशहरूलाई औपचारिक रूपमा पत्रचार गरेको छ। निषेधाज्ञाको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद, 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेशको पालना नगर्नेलाई उक्त सजाय हुन सक्ने जनाएको हो। कोभिड-19 सङ्क्रमण फैलिने क्रम बढिरहेको भन्दै काठमाडौँ महानगरपालिकाले परीक्षणको दायरालाई बढाउँदै लगेको छ। माध्यमिक शिक्षा परीक्षा एसई सञ्चालनको टुङ्गो लागेपछि मात्र नयाँ शैक्षिक सत्रको टुङ्गो लगाइने र एसई परीक्षा वैकल्पिक माध्यमबाट गर्ने कि भन्ने विषयमा पनि मन्त्रालयमा छलफल भएको छ। नेपाल टेलिकमले कोरोना महामारीमा स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउनको लागि धन्यवाद स्वास्थ्यकर्मी अफर ल्याएको छ। टेलिकमले कोरोना महामारीमा सङ्क्रमणको प्रवाह नगरिकन फ्रन्टलाइनमा बसेर बिरामीको सेवामा खटिने स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउनको लागि यो विषय अगाडि ल्याएको हो। बैंक तथा वित्तीय संस्थामा सीमित शाखा मात्र सञ्चालन हुने भएका छन्। राष्ट्र ब्याङ्कले यो निर्देशन जारी गरेको हो र केही स्थानीय तह र केही स्थानीय प्रशासनबाट पनि हामीलाई केही जिज्ञासाहरू पनि प्राप्त भएका छन् र यति बेला हामी धनुषातर्फ जोडिँदैछौँ। विशेष गरी धनुषामा वैशाख 22 गतेदेखि जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले निषेधाज्ञा लगाइएको थियो र यहाँ चाहिँ बजारमा चहलपहल देखिएको भनेर एउटा जिज्ञासा पनि प्राप्त भएको छ। यो विषयमा हामी कुराकानी गर्दैछौँ र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, कोरोना भाइरसको सङ्क्रमणको स्थिति के छ प्रमुख जिल्ला अधिकारीज्यू जिल्लामा?
अहिले पछिल्लो अवस्था चाहिँ हामी अहिले अलिकति थोरै घट्दो स्थितिमा छौँ विगत 4-5 दिनदेखि।
हजुर
त्योभन्दा अगाडि हाम्रो स्थिति अलिकति बिग्रिँदै गएको अवस्था थियो। हामीले अघि पनि यहाँले भनिसक्नुभयो, हामीले वैशाख 21 गतेदेखि निषेधाज्ञा लागू गरेका छौँ र सुरुमा यो बढ्दो फेजमा थियो, खास गरी यो पश्चिमतिरबाट जसरी आयो त्यसरी नै यहाँ धनुषामा पनि राम्रै हिसाबले दिनमा सरदर हाम्रो 200 भन्दा प्लस नै पोजिटिभ देखिने क्रम थियो भने अहिले पछिल्लोचोटि चाहिँ हाम्रो केही घटेर अहिले 100देखि 125को हाराहारीमा दैनिक नयाँ पोजिटिभ आइरहेको अवस्था छ भने हस्पिटलाइज हुने बिरामीको सङ्ख्या पनि थोरै मात्रामा घट्दै गइरहेको छ।
हजुर। मृत्युको दर चाहिँ कस्तो छ?
मृत्यु हुने सङ्ख्या?
मृत्युदर पनि अस्ति 4-5 दिन अगाडिसम्म चाहिँ दैनिक 5-6 को दरमा थियो भने अहिले चाहिँ 2मा 3मा झरेको छ। बिरामी घटेसँगै भेन्टिलेटरमा हुने बिरामी घटेपछि मृत्युदर पनि स्वतः रूपमा घट्दै आएको छ।
हामीलाई एउटा जिज्ञासा प्राप्त भएको छ धनुषा र विशेष गरी यो जनकपुर क्षेत्रबाट बजारमा चाहिँ अलिकति बढी चहलपहल भएको, यसले चाहिँ कोरोना सङ्क्रमणमा अलिकति जोखिम बढाउने हो कि भनेर जिज्ञासा पठाउनु भएको थियो। यो प्रश्न तपाईँलाई हामी यहाँबाट तपाईँ समक्ष पठाउँछौँ, यसको जवाफ के हुन सक्ला?
अब त्यसमा अब मैले पनि हिजो अलिकति न्युजमा हेरेँ र हामी निरन्तर त्यसमा छलफलमा छौँ। हामीले जुन बिहान तरकारी बजार जुन कृषकहरूलाई मार नपरोस् भन्ने हिसाबले हामीले बिहान 6 देखि 9 सम्म तरकारी बेचबिखनलाई खुल्ला गरेका छौँ।
हजुर।
र मलाई पनि आएको सूचना तरकारी मण्डीमा अलिकति भिडभाड भयो भन्ने खालको छ र मैले त्यो अन्तर्गत हामीले हिजो एउटा बैठक बसेर सुरक्षा निकायहरूलाई तरकारी मण्डीलाई निगरानी गर्न भनी पनि सकेको छु। हिजै मात्रै जनकपुर उपमहानगरपालिकाले पनि तरकारी मण्डीलाई नियमन गर्ने, नियन्त्रण गर्ने भनेको छ र हाम्रो सुरक्षाकर्मी आज खटाएका छौँ। त्यति गर्दा पनि अब नियन्त्रण भएन भने मैले केही समय चाहिँ तरकारी मण्डी पूर्ण रूपमा बन्द गरेर यो ठेलाहरूमा घर घरमा सप्लाईको चाहिँ लाई निरन्तर गरेर तरकारी मण्डी बन्द नै गर्नुपर्छ कि भन्ने सोचाइमा पुगेका छौँ र आज र भोलि सुरक्षाकर्मीहरू राखेर हेरौँ के सुधार हुँदो रहेछ। अलिकति मैले तरकारी मण्डीमा त्यो समस्या देखेको छु, अन्यत्र चाहिँ त्यो समस्या छैन।
हजुर, प्रमुख जिल्ला अधिकारी, विशेष गरी यो प्रदेश नम्बर 2बाट धनुषा मात्र होइन अन्य जिल्लाहरूबाट पनि यो चाहिँ अलिकति अटेरी गरेका विषयहरूमा चाहिँ हामीलाई अलिकति टेलिफोनहरू आउने गर्छन् आम सर्वसाधारणको तर्फबाट, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ होला? विशेष गरी त्यहाँ कतिपय अवस्थामा चाहिँ मास्कै नलगाइदिकन पनि बजारतिर हिँडेको, सँगसँगै अब भिडभाडमा पनि गइदिएको त्यस्तो खालको अलिकति गतिविधिहरू चाहिँ हामीलाई फोनहरू आउने।
अलिकति त्यही त यहाँले भनेको यो क्षेत्र खास गरी 2 नम्बर प्रदेश अत्यन्तै बढी घना बस्ती भएको र बढीभन्दा बढी जनसङ्ख्या भएको ठाउँ हो।
हजुर।
त्यो हिसाबले अन्यत्रभन्दा अलिकति बढी व्यक्ति भएको अवस्थामा त्यो सम्भावना हुनसक्छ र हामीले सरकारी कार्यालयहरू कम्प्लिट रूपमा बन्द गरेका छैनौँ। त्यहाँ अब जस्तो विद्युत प्राधिकरणको काम चलिरहेको छ, टेलिकमहरू चलिरहेका छन्, सरकारी अफिसले डाइरेक्ट सेवाग्राहीलाई दिने सेवा बाहेकका अरू हाम्रा इन्टरनल मन्त्रालयका परिपत्रहरू, प्रगति विवरणहरूदेखि लिएर हाम्रा रेगुलर कामहरू चलिरहेको हुनाले कर्मचारीहरू सामान्य रूपमा हिँड्ने प्रचलन छ थोरै मात्रामा।
हजुर।
सबै ब्याङ्कहरू, यहाँ थुप्रै ब्याङ्कहरू छन्, ब्याङ्क अत्यावश्यक सेवा भएकोले ब्याङ्क हामीले बन्द गरेका छैनौँ। ब्याङ्कमा थोरैभन्दा थोरै ग्राहक पठाएर सेवा दिने भन्ने हिसाबले सबै ब्याङ्कहरू चालु छन्। त्यो हिसाबले ब्याङ्कमा पनि केही मान्छेहरू जाने क्रम छ।
हजुर।
र यहाँलाई जानकारी गराउँ, नेपाल सरकारले सिसिएमसीले योचोटि उद्योग धन्दाहरूलाई चाहिँ कामदारहरूलाई भित्रै राखेर सञ्चालन गर्न दिने भन्ने खालको एउटा निर्देशन छ भने निर्माणका कामहरू जुन यो विकास निर्माणका कामहरूलाई पनि मापदण्ड पालना गरेर भिडभाड नगरिकन निर्माणका कामहरूलाई पनि चालु राख्नु भन्ने खालको छ।
हजुर।
हामीले पनि खास गरी यी बाटोघाटो पुल पुलेसमा बन्ने कामहरूलाई अथवा निर्माणका कामहरूलाई रोकेका छैनौँ। त्यहाँ कमभन्दा कम जनशक्ति राखेर मेसिनरी चलाएर निर्माण हुन दिएका छौँ।
हजुर।
र हामीले अर्थतन्त्रलाई ठप्पै बनाउने हिसाबले गरेका छैनौँ, सामान्यतया चलायमान हुने नै गरेका छौँ। तर यहाँलाई मैले भने ठुलो पपुलेसन भएको हिसाबले र ब्याङ्कहरू, केही सरकारी कार्यालयहरू, निर्माण कार्यहरू, उद्योग धन्दाहरू पनि चलिरहेको हिसाबले थोरै मुभमेन्ट चाहिँ हुनसक्छ। तर हामी अत्यन्तै सजग छौँ। मलाई लाग्छ मास्क नलगाउने कुरा चाहिँ हामीले अत्यन्तै कडाइका साथ थुप्रै जरिवाना पनि गरेका छौँ। नेपाल प्रहरीको तर्फबाट हामीले 10,000 भन्दा बढी मास्क त हामीले बाटोमा बसेर सर्वसाधारणलाई वितरण पनि गऱ्यौँ।
हजुर।
अहिले स्थानीय तहहरूले पनि त्यो काम गर्नुभएको छ। तर यहाँलाई भन्नै पर्ने हुन्छ, स्थानीय तहहरूले अहिले विगतमा जसरी बढी उहाँहरू सक्रिय भएर लाग्नु भएको थियो, सबै स्थानीय तहहरू त्यो हिसाबले अलिकति नलागेको अवस्था छ अहिले। र सबै कुरा यो खास गरी निषेधाज्ञाको कार्यान्वयनमा सुरक्षाकर्मीमै सबै कुराहरू डिपेन्ड गर्यो। सुरक्षाकर्मीहरू एकातिर बोर्डरमा ठुलो सुरक्षाकर्मीहरू हामीले अहिले बोर्डर कम्प्लिट बन्द गरेका छौँ, भारतसँगको सिमाना।
हजुर।
त्यहाँ ठुलो सशस्त्र प्रहरीको ठुलो सङ्ख्या त्यहाँ चाहिँ युटिलाइज भएको छ भने अहिले धेरै ठुलो सङ्ख्या प्रहरीमा खाली भएकोले हामीसँग प्रहरीको सङ्ख्या पनि न्यून छ। त्यसैले यो जनतामा चेतनाको कमी भइदिएको कारणले प्रहरीबाट मात्रै सबै चाहिँ नियन्त्रणको प्रयास गर्नुपर्दा थोरै चुनौती चाहिँ छ। तर पनि यहाँले भने जस्तै धेरै भिडभाड भएको त्यो अवस्था चाहिँ छैन। अहिले पनि बजारमा हामी अनुगमन गरिरहेकै छौँ, त्यस्तो अवस्था चाहिँ छैन।
हजुर, अब यो व्यवस्थापन जनचेतनाको पाटो एउटा रह्यो, सँगसँगै त्यसमा अब उपकरण, बिरामी भएका सङ्क्रमितहरूलाई भेन्टिलेटरका कुरा, अब पछिल्लो समय अक्सिजनका कुराहरू पनि छन्। यो पाटोमा चाहिँ कसरी काम गर्नुभएको छ? र सँगसँगै मैले अर्को प्रश्न पनि त्यहाँ जोड्न चाहन्छु। डिसिसिएमसी धनुषामा थप 4वटा कोभिड अस्पताल सञ्चालन गर्न प्रदेश 2 सरकारसँग आग्रह गरिएको भन्ने कुरा पनि छ। अब सम्भवतः जिल्ला प्रशासन, स्थानीय सरकारहरू तर्फबाट नै यो पहल भएको होला। यो कहिलेसम्म यो स्थिति बन्न सक्छ, त्यहाँ सहज बन्न सक्छ? सँगसँगै अन्य व्यवस्थापनको पाटोमा प्रमुख जिल्ला अधिकारीको तर्फबाट के भइरहेको छ?
हामीले खास गरी यो एकातिर चाहिँ यो निषेधाज्ञा चाहिँ यो चाहिँ अब खास गरी रोकथामको लागि यो गरिन्छ भने उपचारात्मक उमा हामीले अत्यन्तै बढी जोड दिएका छौँ। सुरुबाटै हामीले धनुषाका सरकारी र निजी अस्पतालहरूलाई समेत उपचारमा सहयोग गरिदिन हामीले अनुरोध गऱ्यौँ। सरकारी अस्पतालहरूले पर्याप्त बेडको व्यवस्था मिलाए। त्यस्तै यहाँ भएको जानकी मेडिकल कलेजले पनि नेपाल सरकारसँग स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरेर आएर उसले पनि सेवा सुरु गर्यो र आजको मितिमा यो एउटा सफलता नै भन्नुपर्छ। धनुषाका सरकारी निजी सबै अस्पतालहरूले कोभिडको उपचार गरेका छन् र आज मसँग प्राप्त सङ्ख्या अनुसार 612 बेड चाहिँ अहिले हामीसँग जम्मा धनुषामा उपलब्ध छ कोभिडको लागि र 21वटा भेन्टिलेटर चाहिँ अहिले सञ्चालनमा छन्।
हजुर
तर अहिले हामी कहाँ बेड नपाउने, आइसियु नपाउने, भेन्टिलेटर नपाउने भन्ने अवस्था छैन। करिब 250 जना जति बिरामी अहिले हस्पिटलमा हुनुहुन्छ।
हजुर
यो धनुषा जिल्ला चाहिँ अलिकति यो प्रदेशको राजधानी पनि भएको केन्द्र भएको हिसाबले हामीले महोत्तरी, सर्लाही, सिराहाका समेत बिरामीहरू यहाँ आइपुग्ने कारणले गर्दा हामीले एउटा जिल्ला मात्रै हेरेर हुँदैन। यो जिल्लाले यो प्रदेशकै राजधानी भएको अलिकति केन्द्र भएको हिसाबले पनि हामीले 3-4 जिल्लालाई नै सेवा दिनुपर्ने अवस्था हुन्छ र त्यसैमा हामीले ध्यान केन्द्रित गरेका छौँ।
हजुर
र अन्यत्र जस्तो कतिपय ठाउँमा हामीले सुन्नमा आएको छ बेडै नपाएको, भेन्टिलेटरै नपाएको, आइसियु नै नपाएको भन्ने अवस्था चाहिँ हाम्रोमा छैन। आजको मितिमा पनि पर्याप्त बेड सङ्ख्या हामीसँग छ।
हजुर
र अघि यहाँले भने जस्तो हामीलाई केही समय अक्सिजनको निकै नै समस्या पर्यो। बिरामीको सङ्ख्या ह्वात्तै बढ्यो हस्पिटलमा, खास गरी भेन्टिलेटरमा र आइसियुमा बस्ने बिरामीको सङ्ख्या बढेको र योचोटिको यो चाहिँ भाइरसको अहिलेको भेरिएन्ट चाहिँ घातक भएको कारणले जति बिरामी छन् सबैलाई अक्सिजन दिनुपर्ने जस्तै अवस्था पुगेको बेलामा, त्यही बेलामा हामीसँग धनुषा जिल्लामा भएको एउटा अक्सिजन फ्याक्ट्री पनि 2 दिन जति मर्मतको क्रममा बिग्रिएको क्रममा 2 दिन मर्मत गर्न लाग्यो, उत्पादन भएन। त्यसले गर्दा हामीले करिब 4-5 दिन चरम अक्सिजनको अभाव भोग्यौँ र हामीले विराटनगरमा अनुरोध गरेर धरान, विराटनगर र इटहरीबाट चाहिँ अक्सिजन सप्लाई गरेर यहाँ चाहिँ समस्या समाधान गऱ्यौँ।
हजुर।
आजको मितिमा चाहिँ हाम्रो फ्याक्ट्री, यो जिल्लाभित्रको फ्याक्ट्री पनि सञ्चालनमा छ, विराटनगर र इटहरीबाट पनि आइरहेको छ र हामी आज अलिकति कम्फोर्टेबलै स्थितिमा छौँ। आजको स्थितिमा हामीले अक्सिजन दिन नसकेको अवस्था छैन र अहिले पनि मैले भने बिरामीको सङ्ख्या पनि थोरै घटेको कारणले र अक्सिजन आपूर्ति बढेको कारणले अहिले पछिल्लोचोटि अक्सिजनको समस्या छैन, बेडको समस्या छैन, अस्पतालको समस्या छैन। र यहाँले अहिले भने जस्तै प्रदेशले एउटा ठुलो कोभिड अस्पताल बनाउँदैछ, त्यो निर्माणको क्रममा छ। हामीले पनि त्यो अस्पताल छिटोभन्दा छिटो सञ्चालन गर्न अनुरोध गरेका छौँ। प्रदेशको बैठकमा पनि म जान्छु र अहिले प्रदेशले रफ्तारमा काम गरिरहेको छ। केही दिनमै त्यो अस्पताल सञ्चालन भयो भने त्यसमा 100 बेड सुविधा सम्पन्न अस्पताल, कोभिड अस्पताल बन्दैछ। त्यसले हामीलाई ठुलो राहत दिन्छ यदि त्यो तत्काल तयार भयो भने।
हुन्छ प्रमुख जिल्ला अधिकारीज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँले धनुषाको कोभिडको अवस्थाको विषयमा जानकारी दिने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनुषाबाट प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला। विशेष गरी कोभिडको सङ्क्रमण बढ्दै जाँदाखेरि धनुषामा पनि सङ्क्रमण बढ्दै गएको छ र विशेष गरी अलिकति भिडभाड भयो भन्ने खालको हिसाबले जिज्ञासा र गुनासाहरू प्राप्त भएपछि त्यो विषयलाई हामीले सम्बोधन गर्ने प्रयत्न गरेका थियौँ। सँगसँगै त्यहाँ अस्पताल सञ्चालनको विषयमा पनि विभिन्न खालकाहरू प्रयासहरू भएका छन्। प्रदेश 2 सरकारले त्यहाँ प्रयास गरिरहेको छ ठुलो अस्पताल सञ्चालन गर्नको लागि। निकट भविष्यमै केही दिनभित्रैमा, केही हप्ताभित्रमै त्यो अस्पताल सञ्चालनमा आउने जानकारी पनि प्रमुख जिल्ला अधिकारीले हामीलाई गराउनु भएको थियो। अर्को विषय रहेको छ, विशेष गरी लकडाउनको समयमा गर्भवती महिलाहरूले भोग्दै आउनुभएको समस्याको विषयमा जिज्ञासाहरू प्राप्त भएका छन्। त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश यति बेला प्रस्तुत गर्दैछौँ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
दर्शकवृन्द, लकडाउनसँगै अन्य क्षेत्रमा पनि यसको प्रभाव देखिएको छ। सँगसँगै गर्भवती महिलाहरूले पनि विभिन्न खालको समस्याहरू भोग्नुपर्ने स्थिति सिर्जना भएको छ। नियमित रूपमा जाँच गर्नुपर्ने गर्भवती महिलाहरूले यो समयमा नियमित उपचार पाउन सक्नु भएको छैन, नियमित जाँच पाउन सक्नु भएको छैन। कतिपय अवस्थामा कोभिड-19 को सङ्क्रमणको डरले पनि अस्पतालसम्म जानुभएको छैन र घरमै प्रसुति गराउने एक किसिमको त्यो प्रयास पनि सुरु भएको छ। यसले कतिको जोखिम बढाउन सक्छ? विविध विषयमा हामीलाई प्रश्नहरू प्राप्त भएका छन् र आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीकी निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, यो कोरोनाको सङ्घारमा हामी योसँग जुधिरहेका छौँ एक हिसाबले, सँगसँगै यति बेला गर्भवती महिलाहरूको पनि पीडा एकतर्फ छ, सँगसँगै उहाँहरूले नियमित जाँच गर्नुपर्ने स्थिति त्यहाँ छ र कतिपयले त्यो छोडेको स्थिति पनि देखिन्छ। र यो कोरोना भाइरसको महामारीसँग हामी जुधिरहँदाखेरि यति बेला गर्भवती महिलाहरूको अवस्था चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
अब कोरोना यो जुन वेभ आएको गर्भवती महिलाहरू एकदमै नै इन्फेक्सन भइरहेछ, सङ्क्रमण उच्च देखिरहेछ है।
हजुर
यदि भने दैनिक 8 देखि 10 जना गर्भवती महिलाहरू सङ्क्रमित के भयो भने
हजुर हजुर।
अब
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीकी निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रसँग।
नेसनल
विशेष गरी गर्भवती महिलासँग सम्बन्धित रहेर पछिल्लो समय हामीलाई केही जिज्ञासाहरू पनि प्राप्त भएका थिए र यो महामारीका बीचमा गर्भवती महिलाले आफ्नो स्वास्थ्यमा कसरी ध्यान दिनुपर्छ, सँगसँगै नियमित जाँच गर्ने प्रक्रियाहरूमा पनि अलिकति ब्रेक भएको भन्ने खालका जिज्ञासाहरू पनि छन्। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर,
हजुर, मैले जोड्दै थिएँ, यो कोरोना भाइरसको बीचमा गर्भवती महिलाहरूको अवस्थालाई यहाँहरूले कसरी चित्रण गर्नुभएको छ?
अब सङ्क्रमणको दर देशमै उच्च पुग्दाखेरि गर्भवती महिलाहरू पनि अछुतो रहने भएन, उहाँहरूको पनि सङ्क्रमण बढिरहेछ।
हजुर
तर सबभन्दा पहिले मैले के भन्न चाहेँ भने धेरै नै आदेश होइन, एकदम डराएको देखिएको अवस्था छ होइन। सबभन्दा पहिलो प्रश्न उहाँहरूको के आउँछ भने अब गर्भमा शिशु छ भने मलाई कोरोना भयो भने शिशुलाई पनि इन्फेक्सन हुन्छ भन्ने उहाँहरूको धेरै जिज्ञासा र धेरैको चिन्ताको विषय यही देखिरहेको छु होइन। त्यसमा मैले पटक पटक भन्दै आइरहेको छु, तपाईँहरूको गर्भको शिशुलाई कोरोनाले असर गर्दैन है।
हजुर हजुर
यो एउटा कुरा चाहिँ हामीले एकदमै क्लियरली भन्नुपर्ने अवस्था देखिरहेको छ। त्यसबाहेक के देखिया छ भने स्वास्थ्य संस्थामा जाँच गराउने जानै डराउने अवस्था पनि देखिरहेछ। अब यो हुँदाखेरि स्वास्थ्य संस्थामा ढिलो आउने क्रम चाहिँ भइरहेछ, जस्तो एकदम कम्प्लिकेसन भएर आउने अथवा अलिकति धेरै नै समस्या देखिएपछि मात्रै आउने क्रम पनि देखिरहेछ। त्यही भएर यो हालको दिनमा यदि तपाईँले हेर्नुभयो भने महिलाहरू, गर्भवती महिला धेरै सिकिस्त भएर अस्पतालमा आएको पनि देखिरहेछ र मृत्यु दर पनि अलिकति बढ्या जस्तै भइरहेछ।
जस्तो अब यो गर्भवती महिलाले नियमित रूपमा जुन जाँच गर्नुपर्ने 4-5 पटक त्यो समयमा त्यो पनि अलिकति डिस्कन्टिन्यू भएको भन्ने खालका कुराहरू पनि छन्। एक हिसाबले कोरोनाको डरले पनि उहाँहरू अस्पतालसम्म जानुहुन्न, अर्को हिसाबले त्यहाँ डक्टरहरू व्यस्त भएको कारणले पनि त्यो समस्या देखिएको भन्ने खालका जिज्ञासा छन्। अब यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकेला डाक्टर साहब?
हजुर, सबभन्दा पहिले मैले के भन्न चाहेँ भने एन्टिनेटल चेकअप अथवा जुन गर्भवती जाँच गराउनु पर्छ त्यो एकदम आवश्यक छ। घर परिवारमा पनि के भयो भने होइन जाँच नगराउँदा पनि हुन्छ भन्ने एक खालको भनाइ हुन्छ होइन। तर मैले एकदम फेरि भन्न चाहेँ जाँच गर्नुपर्छ। तर अब जाँच कसरी गर्ने? सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा कोरोना सङ्क्रमित र कोरोना सङ्क्रमित जो महिलाहरू हुनुहुन्न उहाँहरूको छुट्टै छुट्टै सेवाको व्यवस्थापन गरिएको छ होइन। त्यही भएर अस्पतालमा गएर मात्रै कोरोना सर्छ भन्ने जुन त्रास छ त्योबाट मुक्त हुनु जरुरी छ। किन यदि तपाईँले सावधानी अपनाउनु भएको छ होइन, जुन हाम्रो मास्क लगाउने, ह्यान्ड वासिङको कुराहरू होइन, अथवा भिडभाड नगर्ने कुराहरू जुन छ त्यो तपाईँले ध्यान दिनुभएको छ भने कोरोनाको सङ्क्रमण हुने चान्सेस छैन।
हजुर
अर्को कुरा, यदि अब यो जुन लकडाउनको कारण ट्रान्सपोर्टको जुन यातायातको व्यवस्था पनि अलिकति समस्या छ भने तपाईँको नजिकैको स्वास्थ्य चौकीमा गएर जाँच गराउँदा हुन्छ होइन। अहिले हाम्रो प्रत्येक पालिकामै अब स्वास्थ्य संस्थाको कन्सेप्ट पनि भइहालेछ, हाम्रो स्वास्थ्य कर्मीहरू प्रत्येक पालिकामै हुनुहुन्छ।
कम्तीमा तपाईँले आफ्नो ब्लड प्रेसरको जाँच होइन, बच्चा चलेको छ कि छैन त्यसको याद गर्नु पर्यो होइन, अनि आफ्नो जुन नियमित आइरन क्याल्सियमको जुन चक्की छ त्यो चाहिँ खाइराख्नु पर्यो होइन। त्यही भएर यदि ठुलो अस्पताल जान सकिएन भने पनि आफ्नो नजिकै जे अभाइलेबल छ स्वास्थ्य संस्था त्यसमा गएर जाँच गराउनु चाहिँ जरुरी छ। तथापि तपाईँले आफ्नो सावधानी चाहिँ अपनाउनु पर्छ।
जस्तो यसमा चाहिँ अर्को एउटा जिज्ञासा, गर्भवती सुत्केरी हुने समयमा चाहिँ अस्पताल जानुपर्ने धेरै जस्तो त्यो एउटा ट्रेन्ड पनि थियो अगाडिको समयमा, तर यो लकडाउनले त्यसमा पनि अलिकति समस्या ल्याइदियो र सँगसँगै स्वास्थ्य समस्या त्यसमा जोखिम भएका घरमै बच्चा पाउने स्थिति पनि बनेको छ अहिले पछिल्लो समय। त्यो खालको जिज्ञासा पनि हामीलाई प्राप्त हुने गरेको छ। यसले चाहिँ गर्भवती महिला अथवा आमा बच्चा दुइटैलाई कतिको असर गर्न सक्छ, जोखिम कतिको हुन्छ?
घरमा सुत्केरी गराउन भनेको एकदम जोखिमपूर्ण कार्य हो होइन। घरमा त सुत्केरी गराउने मिल्दै मिल्दैन। सबभन्दा पहिला के याद गर्नु पर्यो भने यदि तपाईँले घरमा सुत्केरी गराउनु भएको छ र तपाईँले कम्प्लिकेसन भयो, जस्तो एकदम सबभन्दा बढी कम्प्लिकेसन हुने ब्लिडिङ नरोक्ने, डेलिभरी गरेपछि रगतको स्राव चाहिँ रोक्दै नरोकिने, यदि यो तपाईँलाई घरमा भएको छ भने तपाईँ स्वास्थ्य संस्थासम्म आउँदा आउँदा तपाईँलाई एकदम धेरै सिकिस्त भइसक्ने अथवा मृत्यु भइसक्ने अवस्था पनि हुन सक्छ। त्यही भएर घरमा सुत्केरी हुन त मिल्दै मिल्दैन। अर्को कुरा के छ भने हस्पिटल चाहिँ इन्फेक्सनको त्रासले मान्छे जाँदैन, तर हस्पिटलले सम्पूर्ण संरक्षण लिएको छ र त्यसमा आत्तिनु पर्छ।
हजुर।
अर्को तेस्रो कुरा यो जुन यातायातको ल्याउनु भयो, अहिले कुनै पनि साधन जसमा बिरामी मान्छेलाई बिचमा यातायातको लाई जुन हाम्रो चेक जाँचमा रोकेको छैन। त्यही भएर तपाईँले एम्बुलेन्स मात्र होइन साधन प्रयोग गरेर तपाईँले चाहिने, किनभने अब बिरामी भएपछि त्यसलाई चाहिँ कसैले पनि यो त बिरामीको अधिकारको कुरा हो, रोक्ने मिल्दै मिल्दैन। त्यही भएर अस्पताल चाहिँ आउनु एकदम जरुरी छ। कुनै पनि हालतमै घरमा डेलिभरी अथवा घरमै स्वास्थ्यकर्मी बोलाएर डेलिभरी गराउँछ भन्ने कुरा पनि मिल्दैन, किन त्यहाँ सम्पूर्ण सेटअप हुनै सक्दैन होइन। तपाईँले चाहिने सामान नहोला, औजार उपकरण नहोला घरमा, त्यही भएर घरमा सुत्केरी गराउनु भएन।
डाक्टर साहब, यसमा चाहिँ अर्को जिज्ञासा, जस्तो यहाँले पेटभित्र रहेको बच्चालाई कोभिड सङ्क्रमण हुँदैन भन्नुभयो, अब बच्चा जन्मिसके पछाडिको अवस्थामा चाहिँ अस्पतालमा रहँदै गर्दा बच्चालाई पनि सङ्क्रमण, आमालाई पनि सङ्क्रमण हुन सक्छ कि भन्ने खालको त्यो खालको जिज्ञासा पनि आउने गरेको छ। त्यसले कारणले पनि घरमा गराउनु भएको हो कि भन्ने खालको हिसाबले।
अब यसो मैले के होइन, तर घरमा अस्पतालमा इन्फेक्सन सर्छ र घरमा सर्दैन भन्ने कुरै गलत हो। अहिले त हाम्रो समुदायमै इन्फेक्सन फैलिसकेको अवस्थामा घरको मान्छे जुन बाहिर काम गर्नुहुन्छ आफ्नै परिवारको कन्ट्याक्टबाट पनि त कोरोना सरेको धेरै नै देखिया छ होइन। जस्तो जति पनि गर्भवती महिलाहरू कोरोना सङ्क्रमित हुनुहुन्छ अहिले देशमा, उहाँहरू अस्पतालमा आएर त सङ्क्रमित हुनुभएको छैन, उहाँ त आफ्नो घरमै सङ्क्रमित हुनुभएको छ होइन।
हो हो।
त्यही भएर यो कुरा चाहिँ म चाहिँ यो सत्यता नै छैन। अर्को कुरा, सम्पूर्ण अस्पताल जति पनि अहिले नेपालभरिका सबै अस्पतालहरूले कोभिड सङ्क्रमितको व्यवस्थापन छुट्टै गरिराख्नु भएको छ र जसलाई सङ्क्रमण छैन उसको व्यवस्थापन छुट्टै भइरहेछ। त्यही भएर अस्पतालमै सङ्क्रमणको डर छैन। सङ्क्रमणको डर बरु म भन्छु घरमा अथवा समुदायमा बढी छ, जहाँ हामी अलिकति भनौँ न रिल्याक्स हुन्छौँ, ढुक्क हुन्छौँ होइन। अस्पतालमा त डाक्टर, स्वास्थ्यकर्मी सबैले आफ्नो सुरक्षाको लागि साधन युज गरेको हुन्छ र बिरामीलाई पनि सकभर सुरक्षित राख्ने प्रयास गरिएको हुन्छ।
डाक्टर साहब, अब यसमा यो नियमित चेक गर्ने, चेक जाँच गर्ने, जुन गर्भवती समयभरि चेक जाँच गर्ने विषय छ, यसलाई चाहिँ यो लकडाउनको समयमा यो टेलिमेडिसिनको माध्यमबाट अथवा आफूले जोसँग चेक गरिराखेको हो, जाँच गरिराखेको हो, त्यहाँ चाहिँ टेलिमेडिसिन मार्फत केही सुझाव सल्लाह अथवा त्यो खालको सम्पर्कमा रहँदाखेरि चाहिँ कतिको प्रभावकारी हुन सक्ला यो विषय?
हजुर, टेलिमेडिसिन एकदम राम्रो माध्यम हो होइन। तपाईँले आफ्नो यो सल्लाह सुझाव लिनलाई टेलिमेडिसिन एउटा भनौँ न सशक्त माध्यम हुन सक्छ। अब जस्तो प्रसुति गृहकै कुरा गर्ने हो भने हामीले एउटा टोल फ्री नम्बर राखिदिएको छु होइन। त्यो टोल फ्री नम्बरमा तपाईँलाई हाम्रो वेबसाइटमा छ त्यो नम्बर, तपाईँले त्यो नम्बरमा फोन गर्दाखेरि तपाईँले पैसा पनि लाग्दैन र तपाईँको जिज्ञासाको समाधान हाम्रो स्वास्थ्यकर्मीले गर्नुहुन्छ। त्यसरी नै हाम्रो दुईटा फोन नम्बर पनि छ होइन, त्यो पनि हाम्रो वेबसाइटमा उपलब्ध छ। त्यहाँ फोन गर्नु
हजुर
भयो भने तपाईँको सामान्य जिज्ञासाको समाधान सक्छ। प्रसुति गृहहरू जस्तै अरू पनि विभिन्न अस्पतालले पनि यस्तो सेवा दिइराखेको अवस्था छ र जानकारीमा छ। त्यही भएर टेलिमेडिसिनबाट पनि आफ्नो पालिकाको स्वास्थ्यकर्मीको फोन नम्बर कम्तीमा पनि राखेर भए पनि हामीले चाहिँ सल्लाह सुझाव लियौँ भने राम्रै हुन्छ। र अर्को कुरा चाहिँ जुन अहिले हाम्रो इन्टरनेटको जुन हाम्रो टाइम छ, जसमा तपाईँले स्वास्थ्यकर्मीसँग प्रत्यक्ष रूपमा अब भाइबर कल अथवा वाट्सएप कल गरेर पनि तपाईँले सल्लाह लिँदाखेरि यो एउटा माध्यम हुन सक्छ।
हजुर हजुर डाक्टर साहब, अब अन्त्यमा यो गर्भवती महिलाले र जो सुत्केरी हुनुभएको छ उहाँहरूले चाहिँ कस्ता विषयमा बढी ध्यान दिनुपर्छ यो कोरोना सङ्क्रमणको यो लकडाउनको समयमा? अब यसमा फेरि विभिन्न खालका मानसिक स्वास्थ्यका विषयहरू पनि त्यहाँनिर जोडिन जान्छन् होला, अब पारिवारिक विषयहरू पनि त्यहाँ जोडिन जान्छन्, हाम्रो सामाजिक परिवेशले पनि त्यहाँ कतै कतै असर परिरहेको हुनसक्छ। यी समग्र विषयलाई तपाईँको तर्फबाट गर्भवती र सुत्केरी महिलाहरूलाई के सुझाव रहन्छ?
सबभन्दा पहिलो मैले परिवारलाई भन्न चाहेँ होइन, परिवारले सुत्केरी र गर्भवती महिलाको स्याहारमा एकदम विशेष ध्यान दिनुपर्छ होइन, किन परिवारको अरू सदस्यहरू बाहिर जानुहुन्छ र उहाँहरू अलिकति सुत्केरी र गर्भवती महिलाहरूसँग अलिकति टाढिएर बसिदिनु भयो भने अलिकति सुरक्षित हुन्छ। दोस्रो कुरा चाहिँ मनोबल बढाइदिनु पर्ने पनि परिवारको काम हो होइन। यतिखेर चाहिँ अलिकति सपोर्ट, मानसिक सपोर्टको आवश्यकता हुन्छ। यतिकै प्रेग्नेन्सी तनावपूर्ण विषय हो, त्यसमा पनि अब कोरोनाको टाइममा झन् तनाव बढ्छ, त्यही भएर घर परिवारको भूमिका चाहिँ त्यसमा महत्त्वपूर्ण हुन्छ। तेस्रो कुरा यो नियमित चेक जाँचहरू जुन गर्नुपर्छ त्यसलाई चाहिँ घर परिवारको मान्छेले पनि होइन जानै पर्छ र ल्याइदिन व्यवस्था मिलाइदिनु पर्छ। कतिपय ठाउँमा हामीले चाहिँ के देखिरहेको छौँ भने परिवारको सदस्यले नै होइन जानु पर्दैन, पहिले कहाँ जान्थ्यो र भन्ने कुराहरू पनि सुनिरहेछौँ हाम्रो यो हस्पिटलमा आउँदाखेरि। भनेपछि यो परिवारको भूमिका भयो।
हजुर,
अर्को कुरा चाहिँ सरसफाइको कुरा मैले अघि नै भने। अर्को कुरा मैले पोषणको बारेमा भन्न चाहेँ होइन। पोषिलो खाना खान एकदमै आवश्यक छ। त्यसमा चाहिँ मैले फेरि दोहोऱ्याउन चाहेँ होइन, अन्न, फलफुल, तरकारी, दुध, माछा मासु, गेडागुडी यतिको समावेश चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ होइन। यसबाहेक आफ्नो तनाव चाहिँ अहिले भइराखेको हुन्छ, हल्का शारीरिक व्यायाम आफ्नो घरमै अलिकति हिलडुल गर्नुभयो वा एउटा सामान्य खालको योगा पनि गर्नुभयो भने मानसिक तनावलाई पनि राम्रो गर्छ र आफ्नो फिजिकल हेल्थलाई पनि राम्रो हुन्छ। त्यही भएर तपाईँहरू यो सपोर्ट कुरामा यदि ख्याल पुर्याउनु भयो भने सुरक्षित सुत्केरी गराउन सम्भव
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण सुझाव सल्लाह र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीकी निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा। हामीले विशेष गरी गर्भवती महिलासँग सम्बन्धित रहेर आएका विभिन्न खालका जिज्ञासाहरूलाई मेटाउने प्रयत्न गरेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँले तपाईँका समस्या र जिज्ञासाहरू जुन कोरोना भाइरससँग सम्बन्धित छन्, पछिल्लो समय लकडाउन छ, लकडाउनको कारणले पनि सिर्जना भएका समस्याहरू 24 घण्टा यी सम्पर्क माध्यम मार्फत हामीलाई पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकाय र सम्बन्धित विज्ञको ध्यानाकर्षण गराउँदै तपाईँको समस्या समाधानका निमित्त थोरै भए पनि मलम लगाउने प्रयत्न गर्नेछौँ। हस्त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाई हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाई हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाई हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौँ। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौँ। मनोरञ्जनकै लागि निकै लामो समय भिडियो कन्टेन्टमा इन्टरनेट प्रयोग नगरौँ। सकेसम्म अनलाइन भिडियो गेम नखेलौँ। लाइट भर्सनका एप्सको प्रयोग गरौँ। ठूला साइजका फाइलहरू दिउँसो 12 बजेदेखि 2 बजेको बीचमा र राति 9 बजेपछि मात्र डाउनलोड गर्ने बानी बसालौँ। धेरै व्यक्तिलाई इन्टरनेट सेयर नगरौँ। इन्टरनेटको तार, राउटर र सेटिङ नचलाऔँ। अनलाइन गीत सुन्ने बानी छ भने डाउनलोड गरेर सुन्ने गरौँ। आफूले प्रयोग गरिरहेको डिभाइसको सेटिङमा गएर डाटा युजेजलाई कम गरौँ।
इन्टरनेटमा बिताउने समय घटाएर घर परिवारसँग रमाऊ। इन्टरनेट, भिडियो र ओटिटी सेवाका लागि एचडीको साटो एसडी क्वालिटीमा जोड दिउँ। इन्टरनेट सेवा नियमित राख्न प्रयोगकर्तासँगै सेवा प्रदायकले उत्तिकै जिम्मेवार हुन जरुरी छ। अनावश्यक सञ्चालन र मर्मत कार्य रोक्ने, अनावश्यक क्षेत्र र नियमित प्रयोगकर्तालाई भन्दा अस्पताल, मिडिया, टेलिमेडिसिन, अनलाइन शिक्षा जस्ता क्षेत्रलाई बढी प्राथमिकता दिने, भोइस कल, भिडियो कन्फरेन्सिङ जस्ता आइपीहरूलाई प्राथमिकता अनुसार वर्गीकरण गर्ने र अनावश्यक इन्टरनेट प्रयोगको पहिचान गरी सेवा प्रदायकले इन्टरनेट खपतको व्यवस्थापन गर्न सक्छन्। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।